जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा शर्मिला महर्जन भैँसेपाटी नयाँ बजारमा बसोबास गर्ने एकजना परमेश्वरको छोरी हुनुहुन्छ। उहाँले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो, साथसाथै विश्वासका पाइलाहरू अगाडि कसरी सार्दै हुनुहुन्छ भन्ने बारेमा केन्द्रित रहेर हामी जयमसीह टिभीको टिम विशेष कुराकानी गर्दैछौँ। हजुर जय मसीह,
जय मसीह पास्टर बा।
हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले विश्वास गर्नुभन्दा पहिले त म क्रिस्चियनप्रति त्यति विरोधी त होइन, तर मैले प्रभुलाई चाहिँ मेरो श्रीमानद्वारा पाएँ। उहाँको प्रार्थनाद्वारा उहाँले मेरो निम्ति धेरै पास्टरबुवाहरूसँग प्रार्थना राख्ने, मण्डलीमा प्रार्थना राख्ने गर्नुभएको कारण मैले प्रभुलाई पाएको हुँ।
भनेपछि हजुर विश्वास गर्नुभन्दा पहिले अलिकति भन्नुभयो तपाईँ क्रिस्चियनलाई अलि विरोध पनि नगर्ने, सपोर्ट पनि नगर्ने, अरू चाहिँ के कस्तो पूजापाठ के गर्नुहुन्थ्यो, कस्तो थियो तपाईँको अवस्था?
हजुर हजुर। म चाहिँ हिन्दू ब्याकग्राउन्डबाटै आएको हुनाले अनि म पूजाआजा चाहिँ अति गर्ने, एकदमै सानैदेखि अब भनौँ न यो साउन महिना आयो कि व्रत बस्ने, अनि हरेक कुरामा मङ्गलबार कुनै पनि बार नछोडिकन म एकदमै पूजाआजा गर्ने व्यक्ति हुँ। अनि जसरी अब प्रभुलाई पाएपछि चाहिँ मैले धेरै फरक पाएँ। मैले चाहिँ त्यो ढुङ्गा मूर्तिलाई पुजेको रहेछु, अनि त्योबाट कुनै पनि मेरो जीवनमा कुनै पनि अर्थ नै भएन, कुनै पनि फाइदै भएन मेरो बिहेपछिको जीवन चाहिँ। अनि मैले बिहे गरेपछि चाहिँ पनि म त्यही ढुङ्गा मूर्तिलाई नै पुज्थेँ, एकदमै पूजाआजा गर्ने गर्थेँ। तर मेरो श्रीमान चाहिँ अलि मानसिक उसमा बिरामी हुनुहुन्थ्यो त्यो बेला। अनि हामीले चाहिँ धेरै वैदी झाँक्रीहरू धेरै कुरामा पनि लागेँ, अनि लाग्दा पनि कुनै कुराले पनि निको पार्नु भएन उहाँलाई। अनि एक दिन उहाँले भन्नुभयो, शर्मिला म चाहिँ चर्च जानु पर्यो, प्रभुलाई उ गर्नु पर्यो भन्नुभयो। अनि मैले भने हुन्छ, तपाईँलाई निको हुन्छ भने जानुहोस् न भनेर भने। म पनि पछि आउँला चाहिँ मैले त्यस्तो चाहिँ भने, तर म चाहिँ हटपट्टि जान सकेको थिएन। अनि
भनेपछि हजुरलाई के कारणले चर्च जाने मन लाग्यो त आखिरी?
चर्च जान मन लाग्नुको कारण एउटा हामीलाई वचनमा पनि लेखेको छ, प्रभुले तिमीलाई आमाको गर्भमै चुनिएको छ भनेर। अनि त्यो कारण पनि भयो। अनि एक त मेरो श्रीमानको धेरै प्रार्थना पनि भयो। अनि म चाहिँ अब मेरो श्रीमानले गर्नुभयो, अब म चाहिँ चर्च जानु पर्यो भन्ने पनि मलाई मनमा लागिरहेको थियो। तैपनि माइतमा कसैले विश्वास नगरेको कारण मेरो आमा बुवा हुनुहुन्छ, म एक्लो छोरी, म अहिले नजानी, एक मन चाहिँ त्यता गयो, एक मन चाहिँ होइन मेरो श्रीमानले गर्नुभयो अब जानुपर्छ, दुईटा चाहिँ मेरो मनमा चाहिँ जहिले कुरा भइरहेको थियो। अनि त्यसपछि चाहिँ
भनेपछि चर्च जाने मन पनि भइराख्ने, नजाने मन पनि भइराख्ने,
नजाने दुईटा कुरा चाहिँ आइराख्ने जहिले पनि मनमा।
तर लास्टमा हजुरको श्रीमानले गरेको प्रार्थना स्वरूप तपाईँलाई चर्च जाउँ जाउँ भयो
जाउँ जाउँ भयो। अनि उहाँले चाहिँ मलाई ग्रहण गराउन लगाउनु भयो त्यहाँ खोकना मण्डलीमा। अनि त्यहाँबाट चाहिँ अनि ग्रहण पनि त्यति मेरो हृदयदेखि चाहिँ मैले चाहिँ ग्रहण गरे होइन जस्तो लाग्थ्यो त्यो बेला, बाध्यता अब श्रीमानको करकापले गरे जस्तो।
त्यो बेला। अब श्रीमानले करकाप गरेपछि गरिदिउ न भन्ने तालले गरिदिनु भयो।
हजुर, त्यो चाहिँ हो पास्टर, त्यो चाहिँ मैले श्रीमानको करकापले चाहिँ ग्रहण पनि गरेँ। तर पनि म अब घरमा त पूजाआजा गर्ने थिएन, माइत जाँदा त्यत्तिकै मेरो जीवन चाहिँ राम्रो थिएन, जे होस् लापरवाहीको जीवन जस्तै। अब यता हिन्दूमा पनि ठिक्क, क्रिस्चियनमा पनि ठिक्क, जयमसी पनि भन्ने पूजाआजा पनि गर्ने जस्तो मूर्ति पूजकै थिएँ भन्नु न ग्रहण गरेपछि पनि।
ए ग्रहण गरेपछि पनि त्यस्तो भयो है।
हजुर हजुर।
अनि तपाईँले ग्रहण गरेको कति महिना अर्थात् वर्षपछि बप्तिस्मा लिनुभयो त?
मैले त ग्रहण गरेको 3-4 वर्ष पछि मात्रै लिन सकेँ। मेरो बुवा बित्नुभयो, अनि उहाँले कर गरी नै राख्ने भयो।
हजुर,
अनि मेरो उता माइतीमा चाहिँ भाइ बुहारीले चाहिँ अब भिनाजुले गर्नुभयो, तपाईँ दुईवटा कुरामा ऊ भयो दिदी, अब कि छोड्नै पर्यो, नभए चाहिँ तपाईँले भिनाजुले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ भन्ने मलाई चाहिँ त्यो माइतबाट चाहिँ त्यस्तो सपोर्ट पनि भयो।
तपाईँ पनि विश्वास गर्नुहोस् यो असल हुन्छ भनेर भाइहरूले भने।
एउटै अब एकै ठाउँमा जानु चाहिँ उचित हुन्छ भन्ने उहाँहरूको धारणा भयो।
भिनाजु चर्चतिर जाने, तपाईँ मन्दिरतिर जानु सुहाएन नि दिदी भन्यो होइन?
सुहाएन, त्यो चाहिँ हो त्यो।
त्यस्तो भनेपछि तपाईँलाई पनि विश्वास गर्न सजिलो भयो।
अनि मेरो हजुर मन चाहिँ अलि परिवर्तन भयो। अब हो त मेरो भाइ बुहारीले नै मलाई अब ऊ गर्नु भएन, विरोध गर्नु भएन भने अब म जानै पर्यो भन्ने मेरो भयो। अनि मैले चाहिँ पछि चाहिँ बत्तिसमा गर्ने चाहिँ लिने चाहिँ निर्णय गरेँ।
अनि हजुर अब तपाईँ एउटा नेवारको छोरी, काठमाडौँको, त्यसमा पनि किर्तिपुरको होइन, अनि तपाईँले प्रभुलाई विश्वास गरेपछि के कस्तो सतावट, खेदो, निन्दा त्यस्तो के भयो त?
हजुर हजुर। सतावट निन्दा भन्दा त यो घर परिवारबाट त हामीलाई केही त्यस्तो भएन, माइत परिवारबाट पनि त्यस्तो चाहिँ भएन मलाई सतावट भनेको।
बरु सपोर्ट भयो दाजुबाट,
माइतबाट चाहिँ भाइ बुहारीहरूबाट सपोर्टै भयो। आमाले चाहिँ म भएसम्म नगए हुन्थ्यो भन्ने त्यति भन्नुभयो, गुनासो चाहिँ गर्नुभयो,
गुनासो गर्नुभयो आमाले। अनि अरू आफन्त छिमेकीबाट
त्यस्तो चाहिँ भएन। आफन्त
के त्यस्तो महसुस भएन?
त्यस्तो महसुस चाहिँ गाह्रो चाहिँ भएन।
हामी नेवार भएर पनि यस्तो नचाहिने विदेशी धर्म मान्यो भनेर भनेनन्?
त्यस्तो चाहिँ भएन पासो, त्यस्तो चाहिँ कसैले भनेन त्यस्तो चाहिँ।
कसैले भनेन है? अनि तपाईँको अरू के त्यस्तो प्रभुलाई पाएपछि के त्यस्तो परीक्षा पनि आयो त?
परीक्षा भन्नाले अहिले अब परीक्षै भन्नु पर्यो। म चाहिँ जब प्रभुमा अगाडि बढ्दै गएँ, मैले ट्रेनिङहरू पनि लिएँ पिलर्स एकाडेमीमा 5 महिना, अनि टिमोथीमा लगभग 2 वर्ष जति नै मैले ट्रेनिङ लिएँ। त्यहाँबाट मैले मण्डलीमा सेवाकाई, फुल टाइम सेवाकाई पनि पाएँ। अनि गर्दै गर्दा मेरो योभन्दा 2 वर्ष अगाडि फेरि मेरो पाठेघरको मुखनिर सिस भनेर मैले त्यसको चाहिँ अपरेसन गरेँ। त्यसको अपरेसन
भनेपछि यो के हो त? यो क्यान्सर हो?
त्यो बेला चाहिँ क्यान्सर भनेर ऊ गर्नु भएन डक्टरहरूले त्यो बेला। अहिले लगतै मेरो यो क्रिसमस भनौँ पुस लगतै क्रिसमस सकेपछि मलाई चाहिँ त्यो पानी बग्ने अनि ब्लडहरू देखा पर्ने भयो।
हजुर
अनि मैले फेरि रिचेक गरेर हेर्दा चाहिँ मेरो चाहिँ क्यान्सर भन्ने रिपोर्ट आयो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँबाट देखाउँदै गर्दा मैले चाहिँ त्यो किमोथेरापी अनि रेडियोथेरापी पनि गर्नु पर्यो। त्यो
कतिवटा किमो चलाउनु भयो हजुरले?
किमो चाहिँ 60वटा। अनि हजुर हजुर हजुर।
7वटा किमो चलाउनु भयो है। चलाएपछि अनि हजुरको यो रोग निको भयो त?
निको भन्नाले अब त्यो त मलाई अपरेसनै गर्नुपर्छ भन्नुभएको थियो।
हजुर।
अनि मैले चाहिँ यहाँ एल्सडाई मण्डलीको एउटा आयुर्वेदिक त्यहाँको एउटा डक्टर त होइन, उहाँले आयुर्वेदिकको डक्टरै भनौँ नि, सुभाष सुब्बा, उहाँको यस्तै युट्युबमा मैले हेरेर त्यहाँ गएर बुझ्दा अनि उहाँले चाहिँ औषधि 10 महिना खानुपर्छ निको हुन्छ भन्ने मलाई भन्नुभयो।
भनेपछि हाम्रो सुब्बा सुब्बा
अनि मैले औषधि खाएँ। म धेरै गलिसकेको थियो, म 40 किलो त्यस्तो पुगिसकेको थियो, म 65 किलोको मान्छे। अनि त्यहाँबाट त्यो औषधि खाएपछि मलाई खानाहरू रुच्ने, मैले अलिअलि यो घरको कामहरू गर्ने
भनेपछि त्यो औषधिले नै तपाईँको क्यान्सर पनि निको भयो सुब्बा सुब्बाजीको।
निको। हजुर, अहिले 5 महिना लाग्दैछ मैले खाइरहेको छु। मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो निको भइसक्यो, प्रभुले चङ्गाइ दिइसक्नु भएको चाहिँ मलाई चाहिँ त्यसो।
भनेपछि अहिले हजुर चाहिँ हस्पिटल जाँदा के देखाएको छैन, के भन्छ?
म अस्ति न 3 महिनापछि अल्ट्रासाउन्ड गरेर हेर्दा पहिलाको रिपोर्टभन्दा राम्रो आएको छ।
हजुर।
अब फेरि अब 3 महिना 6 महिनामा फेरि गरेर हेर्नुपर्छ त्यही भन्नुभएको छ त्यहाँको त्यो औषधि दिने डाक्टर साहबले।
भनेपछि यो अन्तिम विकल्पको औषधि यस्तो पावरफुल रहेछ
पावरफुलै रहेछ भन्नु पऱ्यो। मैले खाँदा चाहिँ निको भयो अनि त्यही भएर।
है? तपाईँ निको हुनुभयो नि क्यान्सर भएको मान्छे है?
हजुर हजुर हजुर।
ए भनेपछि अहिले डक्टरले अब अपरेसन गर्नु पर्दैन भन्दैछन्।
मैले डक्टर कहाँ त सल्लाह लिएको छैन, तर अल्ट्रासाउन्ड गर्दा चाहिँ त्यो कम देखेको भएर मलाई जहाँसम्म लाग्छ मेरो घाउहरू प्रभुले निको पार्नु भएको छ, अब चाहिँ अपरेसनको जरुरी छैन जस्तो मलाई चाहिँ लागिरहेछ।
हजुर। ए भनेपछि तपाईँ यो बिरामी हुनुभन्दा पहिले घटेर जम्मा कति केजी भन्नुभयो?
म 40 किलोमा पुगेको थिएँ।
40 केजी, 65 केजीको मान्छे त्यत्रो घट्नुभएको।
हजुर हजुर हजुर।
भनेपछि अहिले तपाईँ अब फेरि बढ्नुभयो।
म अहिले चाहिँ 59 त्यस्तो चाहिँ बढेछु।
भनेपछि तपाईँ त निको हुनुभएछ नि।
हजुर, म निको भएछु प्रभुको अनुग्रहले।
अब तपाईँले भनौँ न प्रभु पाएपछि के कस्तो आशिष पाउनुभयो त? अब बाधाको रूपमा त त्यो बिरामी आयो होइन, अनि अब एक किसिमको आशिष के पाउनुभयो, केलाई तपाईँ आशिष भन्नुहुन्छ?
हजुर। म आशिष भन्नुपर्दा यो बिरामीलाई नै म भन्छु, त्यो बिरामीबाट म छुटकारा भएँ, प्रभुले क्यान्सरको बिरामीबाट म निको भएको छु।
क्यान्सरको बिरामीबाट है?
अनि मैले आशिष त्यही सबभन्दा ठुलो आशिष त्यही पाएको छु। मेरो परिवार, मेरो टोल छिमेकीले पनि साँच्चै नै प्रभुले निको पार्नुभयो यस्तो क्यान्सरबाट पनि भने मैले आफ्नै कानले सुनेको पनि छु। अनि त्यही भएर
भनेपछि तपाईँको टोल छिमेकी पनि अब यो यस्तो क्यान्सर रोगीलाई पनि प्रभुले निको पार्यो उहाँको येशूले भन्छन् होइन, सुनाउँछन्।
हजुर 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 सुनाउनुहुन्छ।
यस्तो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै प्रभुप्रति गौरव लाग्छ, एकदम खुसी लाग्छ।
प्रभु चाहिँ हाम्रो निको पार्ने परमेश्वर हुनुहुन्छ भनेर विश्वास लाग्छ है?
उहाँमा, हजुर, उहाँमा कुनै पनि कुराको असम्भव छैन, सबै कुराको सम्भव प्रभुमा मात्रै छ। उहाँ हाम्रो डक्टरका डक्टर, वैद्यका वैद्य हुनुहुन्छ भनेर म विश्वास गर्छु।
अनि हजुर अहिले दिदीबहिनीहरूको बिचमा कसरी सेवकाई गर्दै हुनुहुन्छ त?
म सेवाकाई भन्नाले हजुर, म सेवाकाई अब कहिले दिदीबहिनीको माझमा वचनहरूबाट उत्साह दिने, अनि घरेलु सेवा सङ्गतिमा पनि म वचनहरू बोल्ने त्यस्तो गरिरहेको छु।
अब बाइबल तालिम पनि थुप्रो गर्नुभएछ है।
अनि अहिले चाहिँ म बिरामीको कारणले अहिले अलि रेस्टमा बसिरहेको छु। अनि त्यही हो मैले
अनि कतिजना भनौँ न अहिले दिदीबहिनी दाजुभाइ भनौँ न कतिजना पाठेघरको क्यान्सर भएर थला परेका छन् होइन, विश्वास गरेका नगरेका, अनि कतिजना त्यस्तै अरू अरू विभिन्न रोग भनौँ न यस्तो अप्ठ्यारो रोग लागेर अप्ठ्यारो परेका छन्।
हजुर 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 हजुर।
त्यस्तो दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि म हात जोडेर उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाखेर हेर्नु। हामीले मह नचाखिकन गुलियो भन्न सकिँदैन। त्यसै कारणले प्रभुमा कुनै पनि कुरा असम्भव छैन। हामीले चाहिँ प्रभुलाई हृदयदेखि हाम्रो पापको पश्चाताप गर्यो भने, हाम्रो भुलहरू स्वीकार्यो भने उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नलाई अनि निको पार्नलाई उहाँ तयार हुनुहुन्छ। उहाँले वचनमा पनि भन्नुभएको छ, तिमीहरूको प्रार्थना म ध्यानसँग सुन्नेछु अनि उत्तर पनि दिनेछु भन्नुभएको छ। अनि त्यसै कारणले तपाईँहरू पनि विश्वास गरेर हेर्नु, तपाईँहरूको हरेक समस्या, क्यान्सर होस्, जुनैसुकै रोग पनि उहाँले चङ्गाइदिनुहुन्छ, निको पार्नुहुन्छ भन्न चाहन्छु म।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका दाजुभाइलाई दिदीबहिनीहरूलाई तपाईँले भन्न छुट्याएको अथवा भन्न मन लागेको कुरा केही छ?
मलाई भन्न मन लागेको भन्नाले म चाहिँ यही भन्छु कि हाम्रो देश विदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई म जय मसीह तथा नमस्कार भन्न चाहन्छु। उहाँहरूले पनि जुनै ठाउँमा बसेर पनि प्रभु या क्रिस्चियनहरूको लागि या मुस्लिम या हिन्दूहरूको लागि होइन, सबै मानव जातिको लागि आउनुभएको हो। उहाँ हाम्रो पापको निम्ति मर्नुभयो अनि त्यसै कारणले उहाँमा कुनै पनि असम्भव छैन। तपाईँहरू म हिन्दूको लागि मात्रै हो, क्रिस्चियनको लागि मात्रै होइन कि सम्पूर्ण मानवहरूको लागि हो भनेर तपाईँहरूले उहाँलाई विश्वास गरेर हेर्नुहोस्। उहाँहरूमा प्रभुले सबै रोगहरू, सबै कुराहरू, तपाईँहरूको खाँचोहरू उहाँले स्वर्गीय ढुकुटीबाट पुरा गर्नुहुन्छ भन्न चाहन्छु म।
हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह पास्टर बा, धन्यवाद।